स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आयो सन्चै हुनुहुन्छ होला। हामी पनि फाइन छु एन्ड गुड मर्निङ। हामी चाहिँ बिहान बिहान खाना बनाइसक्यो, उहाँ राखेको हो। तर आजको मौसम चाहिँ एकदम नराम्रो गरेको छ, कतिखेर घाम लाग्छ कतिखेर लाग्दैन, यस्तो झन्ड भएको। त्यहाँ महाशयज्यूले चाहिँ मसुरा चुट्न लाग्नु भएको हो, तर मसुरा देखिरहेको छु मैले त, मसुरा चुटेर फालेकोमा देखाइदिएँ मैले साँच्ची। यिनी के हुन्, यिनी के हुन्?
अर्सी पनि देखिरहेको छु म झन्।
यी
यो अर्सी।
मोड्दाखेरि चाहिँ यस्तो थियो हालत। मस्त होइन, लाइन आएको होइन, 3:30 भइसक्यो। एकैछिन झलक्क आएको थियो अनि फेरि गइहाल्यो क्या, लाइन आएको होइन, चार्ज पनि फोनमा छैन, बिजोग भए। अनि वाइफाईको रिचार्ज पनि सकिने टाइम हो, आज भोलि कहिले सकिन्छ। अस्ति हो मलाई 7 दिन मात्रै छ भनेर चाहिँ म्याद दिएको, आज कति दिन भयो मलाई थाहै छैन, 7 दिन त भइसक्यो होला। टेन्सन पनि लाग्यो मलाई त। 1-2 गतेतिर चाहिँ दिएको थियो मलाई म्यासेज, आज 6 गते भइसक्यो। कहिले त त्यतिखेर। अनि मलाई चाहिँ एउटा कुरा भन्न मन लाग्यो कि के अरे, के भन्नु, भन्नु कि नभन्नु, मैले धेरै धेरै कुराहरू मनमा गुम्साइराखेको छ नि त। इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू सेयर नगरौँ भन्ने जस्तो लाग्छ है, किनकि हो सेयर नगरौँ नभन्नु यस्तो कुराहरू भनेर के फाइदा अनि भन्नेवाला लाग्छ। तर फेरि यस्तो गरेको देख्छु अनि पछि कसलाई सेयर गर्नु, न त कोही छ सेयर गर्ने, न त कोही छ। अब सेयर गर्ने भनेको हजुरहरू हो नि त, हो नि त। हजुरहरूले मलाई यति धेरै माया दिनुहुन्छ, अनि हजुरहरूसँग सेयर नगरेर कसलाई सेयर गर्ने, अरू त हुनु पनि पऱ्यो नि त। मैले सेयर गर्ने ठाउँ, मैले सेयर गरेको कुरा बुझिदिने, यस्तो होइन है यस्तो भनिदिने को हो र है। अनि मलाई चाहिँ लाग्छ कि के भन्छ अरे, कमाउने र नकमाउनेमा पनि भेदभाव हुँदो रहेछ र आफ्नो फ्यामिली हुन्छ नि त, माइती माइती हुनु र नहुनुमा पनि भेदभाव हुँदो रहेछ भन्नेवाला फिल लाग्छ कि मलाई। अनि म सुनिरहेको हुन्छ क्या, यस्तो उस्तो भोलि देखिहाला, यस्तो गरिहाला उस्तो गरिहाला। हामी मरिमेटिकन हेरेको हो कि नहेरेको होइन। अनि हल्का हल्का त्यो बिचमा ग्याप भएको जस्तो हो नि त। आजकल चाहिँ अब छोरा अनि त्यही भएर चाहिँ नगरेको होइन, गरी त गरेको रहिरह गरिरह है, तर हल्का अहिले चाहिँ पैसा पठाउनु भएको छैन नि त। त्यहाँले आफ्नो फोन किन्नुभयो, कहिलेकाहीँ आफ्नो सपनाहरू पनि त पुरा गर्नु पऱ्यो। फ्यामिली फ्यामिली भनेर पछि दौडे पनि त हुँदैन नि त। कुनै कुनै सपनाहरू अब बुढेसकालको के भन्छ अरे, अहिले जवानीको सपना बुढेसकालमा पुरा गरेर नि त फाइदा छैन नि त। जो जो जतिखेर आवश्यकता पर्छ त्यतिखेर नै पुरा गरेको राम्रो हुन्छ नि त। अब बचपनको सपना अहिले देखेर त हुँदैन नि त, म बच्चा जस्तो गर्छु भनेर त हुँदैन नि त। त्यस्तै अब त्यहाँलाई फोन कति वर्ष भएको थियो नि त, बिचराले फोन चलाउने चलाउने चलाउने, म फोन किन्छु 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 किन्छु, राम्रो फोन किन्छु भन्दा भन्दै घर आउनुभयो। अनि फेरि जाना बित्तिकै किन्यो, म फोन लोनमा भए नि किन्छु, बरु किस्ता किस्तामा तिर्छु भनी भनी त्यस्तो गरी गरी चाहिँ अहिले भन्न त भन्नुभएको थियो है, किनौँ कि नकिनौँ अनि के भन्छौ भनेर सबलाई सोध्नु भएको, सोधेको होइन। अनि सबले चाहिँ हुन्छ अनि भनेको है। अनि अहिले आएर पैसा दिएन, यस्तो गर्यो उस्तो गर्यो, एन्ड त्यहाँदेखि भोलि यस्तो होला उस्तो होला। एउटा मात्रै हुनुहुन्न नि त कमाउने, फेरि सबै फ्यामिली छ हाम्रो कमाउने। फेरि मेरो बुढा पनि कमाउनुहुन्छ, मेरो दुईवटा देवरहरूले पनि कमाउनुहुन्छ, अनि ससुरा बुवा पनि कमाउन जानुभएको छ। अनि कतिजना हुनुभयो कमाउने? 4जना हुनुहुन्छ। अनि 4जना हुनुहुन्छ, एउटाले अहिले पैसा पठाइदिएन भन्दैमा त्यसलाई मात्रै घोचेर त हुँदैन नि त। म कहिलेकाहीँ चाहिँ मन दुख्दो रहेछ कि ज्यादा नै भन्यो भने 5 वर्ष भयो, 5 वर्षसम्म त त्यहाँले फ्यामिली त हेरेको देखेको छु है मैले। आजसम्म बिहे गरेको 5 वर्ष भयो, 5 वर्षसम्म मैले फ्यामिली हेरेकै देखेको छ। त्यसले कहिले आफ्नो सपनाहरू पुरा गर्न खोज्नु भएन, केही गर्न खोज्नु भएन। मेरो भाइ छ, मेरो बाउ छ, मेरो आमा छ, मेरो श्रीमती छ भनेर सब कुछ आफूलाई त्याग्नु भएको हो नि त। र भोलिको दिनमा पनि म मेरो फ्यामिलीको लागि नै म मेरो शरीर त्यागिदिन्छु भन्नुहुन्छ कि अझै पनि म मेरो लागि मलाई केही चाहिएको छैन भन्नु सोधेको हो, फेरि नसोधेको पनि होइन, तर भन्दाखेरि चाहिँ नराम्रो लाग्दो रहेछ कि। अनि मलाई कस्तो नराम्रो लाग्यो, आजसम्म त गरिराख्नु भएको छ, एक दिन एकपटक एक महिना स्यालेरी नपठाउँदाखेरि त्यसले पहिले भन्नुभएको थियो, एक महिना स्यालेरी नपठाउँदाखेरि तिमीहरू रिसाउँछौ, यस्तो गर्छौ उस्तो गर्छौ भनेर पहिले भन्नुभएको थियो। अनि यस्तो हुँदो रहेछ भन्नेवाला फिल के, त्यो ह्यापेको जस्तो दबाएको जस्तो फिल लाग्दो रहेछ के। तर यो कुरा चाहिँ नर्मल हो, कति कुराहरू त भन्नुहुन्छ है भन्न त, तर जति गरे पनि जति गरे पनि जस नपाउँदाखेरि चाहिँ नराम्रो लाग्दो रहेछ कि। यदि मेरो फ्यामिली सपोर्टिभ भइदिएको भए त यस्तो भन्नुहुन्थेन होला नि त। अब अरूले दिए पनि नदिए पनि केही मतलबै हुँदैन। अनि हामीले जति गर्न खोजे पनि यस्तो गर्यो उस्तो गर्यो, भोलि भाइहरू पनि त छ, भाइहरूले पनि त देखेको होला कि जिन्दगीभरि यिनीहरू यस्तै हुनेछ। थाहा छ हामीलाई पनि, हामी जिन्दगीभरि यस्तै हुँदैन। भोलिको दिन कसले देखेको छ, के हुन्छ कहाँनिर, सधैँ नासिन्जेल चल्छ भन्नु पनि त छैन नि त। अब छोराको लागि पनि केही सोच्नु पर्यो। अब पढ्ने हुँदै हामीले आजसम्म केही नसोचेर यस्तो भएको छ नि त। अलि फ्याट्टै कोही बिरामी भइदियो भने हामीसँग पैसा छैन हस्पिटल लानलाई, त्यस्तो स्थिति छ। यति धेरै हाम्रो मिडल क्लास फ्यामिली भएर यति धेरै टेन्सन छ कि, यति धेरै टेन्सन छ कि के भन्नु। छोरालाई केही भयो भने बसेर रुने मान्छे मै हो, केही गर्न सकिँदैन नि त। अब कहीँ हस्पिटल लैजाऊ भने आफूसँग पैसा छैन, माग्नु त कसलाई माग्नु। मैले मेरो सासु ससुरालाई मैले पैसा दिनु भनेर कहिले माग्दिनँ, त्यहाँले दिनुभयो भने मैले कहिले नाइ पनि भन्दिनँ फेरि, र मैले कहिले माग्दा नि माग्दिनँ कि आजसम्म मैले मागेको छैन मलाई पैसा दिनु है भनेर। जति दिनुहुन्छ म त्यतिमा खुसी हो कि स्वीकार, त्यतिमै स्वीकार्छु म। बिरामी हुँदाखेरि पनि म कहिले पैसा दिनु न भनेर माग्दिनँ। अनि अस्ति नै अनि बाबु कति धेरै त्यो हात भएर छुनै नदिएर कस्तो गरेको थियो नि त। अनि मम्मीले भन्नुभयो आजलाई हेर, भोलि लैजाउँला नि त हस्पिटल, भोलि लगे हुन्छ भन्नुभयो। अब हेर आफूसँग जेबमा एक रुपियाँ होइन, बहिनीलाई फोन गरेँ है, मेरो सहारा भनेकै उनीहरू हो कि। अब मामा हुँदाखेरि सधैँ पैसा दिनुहुन्थ्यो नि त, अनि त्यतिखेर नि फोन गरेँ है। अनि त्यो बजार गएको रहेछ, उसँग नि पैसा कसले दिन्छ है। अनि मैले सिधै भनेँ कि पैसा खा तँसँग भनेको, उसले सोचेको रहेछ केही सामान ल्याउन पठाउनलाई भनेर। मैले सामानहरू पनि उसलाई नै ल्याउन पठाइरहेको हुन्छ नि त। अब उसले भन्यो छैन, म अहिले कति टेन्सनमा छ, मसँग गाडी भाडा त छैन भनेर स्वाट्टै फोन काट्यो क्या। अनि फेरि फोन गरेर साँच्ची भनेको कि छ किन भने छैन भनेको भने। अनि मैले स्वाट्टै फोन काटिदिइहालेँ कि। अनि बसेर म रोको रोको रो, सब आएर भन्छ है हस्पिटल लैजाऊ यस्तो गर उस्तो गर, ताहा मलाई पनि हस्पिटल लग्नु पर्ने थियो भनेर। तर आफूसँग एक रुपियाँ थिएन नि त त्यतिखेर। अनि मैले कसरी हस्पिटल लग्ने। अनि आन्टीहरूले भन्नुभयो कि माथि लग, केही भएको भए त त्यहाँ भनिदिइहाल्छन्। अनि गएँ है, आफूसँग एक रुपियाँ होइन। अनि झारिदिनु पनि झारिदिएँ। अनि अब सोध्नु त पऱ्यो है पैसा लाग्छ कि नै भनेर। अनि पैसा कति हो, कति लाग्छ भने, अब छिमेकी हो भने मानिहाल्लान्, पैसा नभए पनि भोलि पर्सि दिन्छु भनेर भन्ने जस्तो लाग्यो कि मेरो मनमा। चाहिँ पर्दैन, एकचोटि झारेको भने के पैसा भनेर यति ठुलो मन भयो नि, कुरै छाडेको। मान्छेले बाहिरको मान्छेले सान्त्वना दिइरहेको हुन्छ नि त। अनि यति धेरै टेन्सन लाग्छ कि जति हामीले गर्दा पनि जति कसैले बुझ्दैन, न कसैले बुझ्छ न कसैले बुझ्छ नि त। अनि मेरो बुढा मसँग कति कति पटक त रुनु पनि भएको हो कि कुरा सेयर गरेर यस्तो उस्तो भनेर। आफै त म कुनै कुरा बुझ्दिनँ, यति चिडचिडा छु, आफै त झगडा गर्छु है। अनि मैले त्यहाँलाई भनेको कुरा कसरी बुझ्ने, अनि ठुला मान्छेहरूले दबाब दिएको कुरा कसरी बुझ्ने, यस्तो लाग्छ नि मलाई। अनि त्यही भएर चाहिँ लाग्छ कि इन्टरकास्ट बिहे गर्नु एकदम गलत हो, किनकि फ्यामिली सपोर्टिभ गरेको हो भनेपछि कसैले दबाउन सक्दो रहेनछ कि कसैले हेला गर्न सक्दो रहेनछ।
अब 2-4 महिना कमाउनु जानु भएन, त्यतिखेर पनि त्यस्तै दबाब भयो। अब 1-2 महिना पैसा पठाउनु भएन, अब पैसा दिनु भएन। त्यस हाम्रो पनि त केही सपना होला नि त, हामीले गर्दैनौँ पनि त भनेको होइन, फेरि हामीले पनि गर्छौँ, सक्ने जति गर्छौँ, जति सक्छौँ त्यति गर्छौँ भनेको हो नि त। यस्तो होइन कि हा होस् गर्दिनँ, अब अरू पनि त छ गर्ने भनेको त होइन नि त। र आजसम्म पनि गरेको हो नि त, हाम्रो हरेक सपना मारेर भए पनि गरेको हो कि। केही आजसम्म मैले पनि मलाई यो चाहियो भनेर अरू जस्तो जिद्दी पनि गरेको होइन, केही मागेको पनि छैन, घरको परिस्थिति हेरेर माग गरेको हो नि त। अनि बुढाले पनि भन्नुभएको होइन कि अह यसको पनि त होला इच्छा आकाङ्क्षा, उसलाई पनि चाहियो भनेर कहिले भन्नुभएको होइन। घरको परिस्थिति हेरेपछि यसले जब घर अलि नाजुक अवस्थादेखि माथि उठ्छ नि तब यसको सपना पुरा गर्दैछु, यसको पनि त रहर होला भन्नुहुन्छ। अनि त्यहाँको फेस हेर्छु अनि मलाई केही माग गर्न मन लाग्दैन, केही चाहिँदैन भन्ने लाग्छ कि। तर यो सब गर्दा गर्दै पनि के हामी नै गलत, हामी नै बेकुफ, हामी नै नराम्रो, जहाँ गए पनि यस्तो गर्यो अरे उस्तो गर्यो अरे। सबभन्दा सहनु पर्ने भनेको घरको जो जेठो छ नि उसले नै रहेछ कि। बनाइ खाने पनि उही, लाचार हुनु पनि उही, नालायक पनि उही, अनि आश पनि उसकै के, अनि लास्टमा दुःख पाउने पनि उही के। नहेरौँ टिट लाग्छ, हेरौँ दिनरात टोकोसो हुन्छ नि त। यदि हाम्रो मात्रै बारेमा सोचेको भए, हाम्रो आफ्नो बारेमा मात्रै सोच्नुपर्छ भनेको भए त यस्तो हुन्थेन नि त। हामी सोच्छौँ कि सबै सँगसँगै हिँड्नुपर्छ, पछाडि छाडेर हुँदैन, आफ्नो फ्यामिली हो सँगै हिँडाल्नुपर्छ भने। तर उनीहरूले त हातैमालो गर्दाखेरि हातै हातमा लट्ठी लट्ठीले चुट्दिएको जस्तो फिल गराउँछन् क्या, अगाडि बढ्नै नदिने क्या। यति नराम्रो लाग्छ नि मलाई, यति नराम्रो लाग्छ नि, न कसैले बुझिदिन्छ न कसैले बुझिदिन्छ। यसको त को हो र कुरा सेयर गर्ने पनि भन्ने लाग्दो। हुन त यसको त फ्यामिली सपोर्टिभ छैन, कोही नै छैन, यसको दिमाग पनि छैन के गर्दा ठिक हुन्छ के गर्दा ठिक हुँदैन भन्ने। भोलि यसको बुढाले यसकै कुरा सुनेर अघि बढ्यो भनेपछि बाटोमा कटोरा थापेर माग्ने सुद्धा बनाउँछु भनिसकेको छन् के मलाई। ठिक छ, जसले जतिसम्म भ्याउँछ त्यति सोच्ने हो नि त। ओके गाइस, हाम्रो घरमा लाइन पनि छैन। मलाई यति धेरै टेन्सन पनि लाग्यो कि, यति धेरै टेन्सन लाग्यो कि फर्स्ट टाइम होला मैले फ्यामिलीको बारेमा यसरी बोलेको भनेको। मलाई चाहिँ आज अति लाग्यो कि अति जति गर्दा पनि नहुँदो रहेछ भन्नेवाला फिल लागेर चाहिँ हजुरहरूसँग कुरा सेयर गरेको हो कि। अति भयो के मलाई, जुन कुरा अब त हुँदैन होला भन्यो त्यही कुरा बारम्बार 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 हुँदाखेरि चाहिँ भनेको हजुरहरूसँग कुरा सेयर गरेको है। मुकुस मुकुस भइसक्यो कि मलाई, ज्यादा भइसक्यो, त्यही भएर चाहिँ कुरा सेयर गरेको। फेरि कतिजनाले भन्नु होला यस्तो उस्तो भनेर, त्यो मलाई राम्रोसँग थाहा छ, थाहा भएको कुरा हो। आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। चार्जै छैन, लाइन पनि छैन, साँझ फेरि हामी तानेर बुढासँग कुरा गर्नुपर्छ। त्यहाँको पनि बुझिदिने को भएर मेरो जस्तो स्थिति लाग्छ मलाई पनि त्यहाँको। मसँग बिहे गरेर चाहिँ त्यस्तो भएको हो कि सायद आफूले आफूले रोजेको होइन, बाउ आमाले खोजेको बिहे गरेको भए त्यहाँ पनि खुसी हुनुहुन्थ्यो होला नि त। मलाई त त्यहाँको बारेमा सोच्दाखेरि त्यस्तो।
पिर लाग्छ कि कुरै थाहा छैन कि। कसको मन राखिदिनु होला बिचरा, के गर्नु होला? न आफू खुसी हुन सक्नुभएको, न फ्यामिलीलाई खुसी दिन सक्नुभएको, न केही गर्न सक्नुभएको। जुन दिनदेखि मसँग भेट हुनुभयो नि, त्यो दिनबाट मैले त त्यहाँको खुसी नै लुटेँ जस्तो लाग्छ कि। म कतिचोटि चाहिँ भन्छु, म साथ नभएर चाहिँ यस्तो भएको हजुरको, बरु मलाई छोडिदिनु भनेर चाहिँ भन्छु कि म। कति रिसाउनुहुन्छ, कति गाली गर्नुहुन्छ नि त, त्यस्तो भन्नु हुँदैन, त छेस् र पो हौसला बढ्छ मेरो भन्नुहुन्छ। तर मलाई लाग्छ कि म छु र त यस्तो भएको भन्ने फिल लाग्छ। ओके गाइज, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। जति कुरा गऱ्यो त्यति गाह्रो हुन्छ। Next day, next vlog. Bye bye.